एकदमै रहर लागेको थियो साथीहरू, त्यो चाहिँ हैन कस्तो होला भनेर। अनि साथीहरू आज चाहिँ त्यो सामान आउँछ भनेर फोन गर्नुभएको थियो। म छतमा लुगा सुकाउनको लागि आएको थिएँ। आज पनि मैले टन्नै लुगा धोएको छु, देख्न सक्नुहुन्छ यता यता। ओहो गर्मी घाम पुरै घामले।
पहिलेको दराज त्यस्तो थियो, अब नयाँ दराज त्यस्तो छ भनेर।
ओ मेरो ड्रिम, मेरो खुसी नै मैले व्यक्त गर्न सकिनँ क्या। त्यो आएर भाइले हेरेको मलाई बाबा हुनुभएको रहेन रहेछ त, कहाँ जानुभएछ है साथीहरू। ल है ल है ल है ल है ल है ल साथीहरू, मैले नि हेरेको छैन होइन।
थाहा यता
ल
एकचोटि लगाइ त हेर्नु न, के भएर पो फेरि
बल्न चाहिँ बल्यो साथीहरू। मलाई त्यो फुटेर कस्तो नराम्रो लागेको छ, कस्तो मलाई पछि बुद्धि आयो क्या, मलाई कस्तो पछि बुद्धि आयो भनेदेखि साथीहरू पछाडिको यो यत्रो टुक्रो नै उडेको छ, यो फुटेको देखेरै मलाई दिक्क लागेर आयो। मलाई के हो त यस्तो यो। ए हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel Sabina Vishwakarma. New day new भ्लगको साथमा फेरि पनि म एउटा नयाँ भिडियो नयाँ भ्लग लिएर आइसकेकी छु भनेदेखि साथीहरू आज चाहिँ मैले बिहानदेखि भिडियो स्टार्ट गरेको छु। लगभग एक महिना भयो होला भ्लग नबनाएको। साथीहरू त्यस्तै हो, अलिअलि कामको व्यस्तता अनि सानो बाबुहरू भएपछि अलि नभ्याएरै भन्नु पर्यो। साथीहरू थुप्रो दिन भयो नि त भिडियो नबनाएको, अनि मलाई चाहिँ बोल्न पनि न पल्लो घरको अङ्कल हेरिरहनु भएको छ कि न यताबाट हेरिरहनु भएको छ कि न यता मासतिरबाट पनि सुनिरहनु भएको छ कि म एक्लै बोलेको, मैले मोबाइल समातेर भिडियो बनाएको भन्ने जस्तो मलाई लागिरहेछ होइन। अलि अप्ठ्यारो अप्ठ्यारो जस्तो पनि लागिरहेछ। भनेदेखि साथीहरू हामी चाहिँ नयाँ घरमा आइसकेको छौँ। हामी चाहिँ बेलुका बेलुका सुत्नको लागि चाहिँ आउँछौँ भनेदेखि खानापिना चाहिँ उही कारखानामै पारी नै गर्ने गरेको छ र अझै पनि घरको काम चाहिँ कम्प्लिट भइसकेको छैन र पनि यहाँ पनि रेखदेख हुन्छ भनेर हामी आएका छौँ भने बाबुहरू सुतिरहेका छन् र बाबा आफ्नो ड्युटीमा गइसक्नु भएको छ भनेदेखि अब पनि फेरि खानाको तयारी गर्नको लागि हामी जाँदैछौँ पारी। यहाँबाट अलिक देखिँदैन रहेछ। अनि साथीहरू यहाँको नजारा, यहाँको मौसम, हाम्रो घर वरिपरिको चाहिँ मैले अस्ति नै पनि एकचोटि झन्डै मोबाइल झरेन, अस्ति नै पनि मैले देखाइसकेको छु भनेदेखि घाम भर्खर भर्खर लागेको छ भनेदेखि आज चाहिँ साथीहरू यो ढलान गर्दाखेरिको जुन सर्टिङ खोल्दाखेरिको फोहोर मैलाहरू थियो त्यो चाहिँ मैले बिहानै 5 बजेदेखि उठेर अलिक सफा गरिसकेको छु। धुलोहरू थियो अनि त्यो सर्टिङको काठहरू पनि लिएर गइसक्नु भएको छ भने साथीहरू नयाँ घरमा त आइयो होइन, तर मैले चाहिँ त्यो आजभोलि टिकटकमा अनि इन्स्टाग्रामहरूमा भाइरल भइरहेको थियो नि, नयाँ घरमा बनाइसकेपछि चाहिँ त्यो बोर्ड के अरे निवास भनेर आफ्नो थर राखेर अनि निवास लेखेर अनि त्यसपछि अब बुढाको नाम अनि लभ अनि बुढीको नाम होइन लेखेको जस्तै गरी मैले पनि अर्डर दिएको थिएँ होइन। दसैँ अगाडि नै हो दिएको, तर अलि टाइम लाग्ने, मतलब दसैँले गरेर कुरियर चाहिँ अलि ढिलो हुने भएको भएर र पनि दसैँ पछि पनि सामान डेलिभरी गर्दाखेरि चाहिँ मेरो नम्बरमा फोन नलागेको भन्नुहुन्थ्यो खै सायद, अब त्यही भएर नै होला सामान चाहिँ सिन्धुली आइसकेको छ भनेर भन्नुभएको छ। मलाई पनि एकदमै रहर लागेको थियो साथीहरू त्यो चाहिँ होइन कस्तो होला भनेर। अनि साथीहरू आज चाहिँ त्यो सामान आउँछ भनेर फोन गर्नुभएको थियो। मैले चाहिँ उनी अफिसमै फोन गरेको थिएँ, एक हप्ता हुन लागिसक्यो सामान चाहिँ मैले अझै पाएको छैन भनेर। अनि उता उताबाट फोन गरेर बुझ्देर अनि त्यसपछि आज चाहिँ सामान आउँदैछ साथीहरू। सो के कस्तो आउनेछ हाम्रो, मैले चाहिँ लकान्द्री निवास अनि सुभाष लभ सबिना लेखेको लाइट राखेर मैले चाहिँ अर्डर गरेको थिएँ भनेदेखि आएपछि देखाउने नै छु, हेर्दै गर्नुहोला है त।
साथीहरू अहिले चाहिँ दिउँसोको टाइम भइसक्यो भनेदेखि खाना पिना भाँडा लुगा सबै काम सकिसक्यो र बाबुहरू चाहिँ तल खेलिराखेको छन् भने म चाहिँ माथि छतमा लुगा सुकाउनको लागि आएको थिएँ। आज पनि मैले टन्नै लुगा धोएको छु, देख्न सक्नुहुन्छ यता यता। अनि साथीहरू खासै मैले चाहिँ किन आजभोलि भिडियो नबनाइराखेको भन्दाखेरि म कहीँ पनि जाँदिनँ, घरमै यही खाना खाजा अनि लुगा भाँडा बाबु भन्दै दिनहरू यत्तिकै बितिरहेको छ। त्यही कारणले नै हो, घाम लागेर फेरि आँखै हेर्न नआउने भइरहेछ भनेदेखि कुरियरबाट सामान आइसकेको छ भने सामान चाहिँ म यहाँ खोल्दिनँ, यहाँ अनबक्स गर्दिनँ, म चाहिँ पारी घरमा गएर त्यो सामान चाहिँ अनबक्सिङ गर्छु भनेदेखि लगभग यहाँको काम सकिसकेको छ। दुईवटा बटाहरूमा फुल रोपिराखेर म चाहिँ जान्छु पारी अनि अनबक्सिङ गर्नुपर्छ है त सँगै। अहिले साथीहरू हामी आइसक्यौँ भने यो फटा छोराले चाहिँ के के लिएर आएछ खै देखाउँदा। उसलाई भोक लागिसक्यो अरे अहिले नै। चाबी पनि तिमीले बोक्या हो। ओहो गर्मी घाम मरे घामले।
म त मर्छु अनि यो चिसो लिएर आएको कि मैले
लु लु छिटो गर, घाँटी दुखेछ मामुको।
नखानु न त मलाई यो दिनु।
तिमी नि खाने? लौ खाऊ,
लु खोलिसक्यो, टेस्ट गरेर खानुपर्छ।
चेस गरेर खाने? लु गरिदेऊ खाना, छोडिदेऊ न भाइलाई, भाइले चेस गरिदिइहाल्छ,
मैले त खान थालेँ, म खाँदै गर्छु।
खाइहाल। तँलाई चाहिँ आउनु पाएको छैन, भोक लागिहाल्यो नि त। यो चाहिँ जाडो महिना लाग्यो अब भनेर सबै टोपीहरू निकालेर मैले फिजार उफ भाइले नि खाना लाग्यो। भाइ राजा तिम्रो
हाम्रो दराज पनि देखाउनु न।
के देखाउनु रे?
दराज
किन
पहिलेको दराज त्यस्तो थियो, अब नयाँ दराज जस्तो छ भनेर।
त्यस्तो भनेर देखाउनु? ल खै यहाँ ल्याउँदा अलिकति चाउचाउ खाउँ पहिले। कपाल पनि चिन्दैन, कोर्न पनि भ्याएको छैन बिहानदेखि। अब तिम्रो फुकी खाइसक्यो? फुकी
ए भाइले कुचाइदिएको त
ल निस्किसक्यो क्या।
ए अँ निस्किसक्यो
अहिले सेल आउँछ, मेरो घाँटी दुख्छ चिसो खाएर। कैँचीहरू केही छैन,
छ।
खै खै त होइन बाबा?
ल यो न्यु कैँची हो क्या।
Thank you. ल साथीहरू चाउचाउ उतै राख होला तिमीले।
खै मेरो चाचाउ
अब अनबक्सिङ,
म पनि
संस्कारलाई चाहिँ थाहा छैन के हो यो भनेर।
ए मलाई थाहा भयो लकान्जी त के के राखेको। लकान्जी यता लौ लौ यता सुभाष छ, यता सबिना छ।
सबरका फल रे, यो सबरका फल हो। यो भाइलाई चिसो लाग्छ, उता राखेको छ, चिसो नलागेको खानु। कति धेरै खाएको बाबा रे बाबा, दादा रे दादा हो नि।
ओ मेरो ड्रिम, मेरो खुसी नै मैले व्यक्त गर्न सकिनँ अरे क्या। नबोलाउनु पर्यो संस्कारलाई त्यो होइन भाइले हेरेको मलाई। बाबालाई नि बोलाउनु पर्छ। बाबा हुनु भएर रहेन रहेछ त, कहाँ जानुभएछ? सुजन अङ्कलकोमा? ए
कुखुरा त्यो फार्मिङको लागि चुज गर्दै हुन्छ क्या, कति लिने कति नलिने भनेर।
ए
कुखुराको लागि स्टोर बनाउँदै हुन्छ नि त। अब देख्न पाएको के थियो।
यहाँ बस्न भिडियोमा आउने गरी के उहाँ बसेर ल है साथीहरू, ल है ल है ल है ल है ल है ल है
यता सबिना, यता सुभाष, अनि यता
ल साथीहरू, मैले नि हेरेको छैन हैन।
थाहा यता
ए बक्स रहेछ त। ए एकछिन ल उता
भनेको होइन, यता सुभाष यता सबिना हुन्छ भनेर
ल।
फुटाइदिइसक्नु भएको रहेछ।
ल के गरी फुट्यो यो? हिजो तिमीले केही त गरेको थिएन नि त्यहाँ।
अँ, मैले केही गरेको थिइनँ।
ल
एकचोटि बाली हेर्नु न, एकचोटि लगाइ त हेर्नु न, के भएर त हेर्नु न।
यो मलाई खोल्नै मन लागेन अब।
डेलिभरी गर्दाखेरि भाँचेको थियो कि। एकचोटि एक ठाउँमा एकचोटि बाली त हेर्नु, काम गर भने बनाउन मिल्छ त यसले।
फुटेछ, यो फुटेकै हो नि हो।
कहाँ फुटेकै हुनु हो। लगाए हेर्नु न, एकचोटि बाली हेर्नु न, बल्छ होला नि के।
यो उकाउनु पर्छ क्या यहाँको चाहिँ।
कता यताको
कता कता ठोकाइदिएर मरेको रहेछ। यो बलेन त भन्, म त्यसको टाउकोमा हानेर फुटाइदिन्छु म।
बत्ती निभाइस न फर्स्टमा, अनि पो देखिन्छ त दामी।
मलाई रिस उठिरहेको छ, चुप्पो लागेर बस्ने फेरि।
लकान्द्री न्यू के भन्नु,
अब मलाई रिस उठिरहेछ। फुरफुर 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 गरे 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 लास्टमा ताइना तुई हुन्छ मेरो जे कुरा पनि। फुरफुर गरे
बलेन त यो त,
चुप्पो लागेर बस है छोरो। कुन स्विच हो यो? खै त? ला
बलेन त यो, कालो कालो मात्र छ त सबिनामा।
ला ए
आयो।
पखेको छु। बल्न चाहिँ बल्यो साथीहरू। मलाई त फुटेर कस्तो नराम्रो लागेको छ।
अब तपाईँले नि के गर्नुभयो
मलाई टेन्सन भयो त्यही डेलिभरी गर्दा। कम्तीमा पनि कति अस्तिको बिहिबार हो क्या अरे उहाँबाट सामान पठाइदिएको, बिहिबार शुक्रबार पठाइदिएको, बिहिबार कन्फर्म गरिसकेर अनि शुक्रबार सामान हिँडेको। म त शनिबार ल्याइदिन्छ होला भनेर भन्छु, अह ल्याउँदैन, ल ल एक दिन त लागिहाल्छ, दुई दिन त लागिहाल्छ भन्दै चुप लागेर बसेको। मैले मङ्गलबार हो हिजो, होइन सोमबार मैले गरिसक्दाखेरि पनि मलाई त यो चाहिँ बाहिरको चाहिँ यो उकाउनु पर्छ क्या अरे, कि खोइ उकाएको जस्तो लागेको थियो मैले अरूको भिडियोमा हेरेँ।
त्यो ब्ल्याक कलरको हुन्छ।
अँ यहाँभित्र ब्ल्याक कलरको हुन्छ। ल साथीहरू कस्तो छ? यहाँ चाहिँ मैले के सोचेको भनेदेखि यहाँ चाहिँ नेपालीमा लकान्द्री लेखे नपाएको भए चाहिँ राम्रो देखिन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
यता फेरि इङ्ग्लिसमा लकान्द्री न्यू, अनि यो।
कस्तो मलाई पछि बुद्धि आयो क्या, मलाई कस्तो पछि बुद्धि आयो भनेदेखि साथीहरू पछाडिको यो यत्रो टुक्रो नै उडेको छ, यो फुटेको देखेरै मलाई दिक्क लागेर आयो। मलाई के हो त यस्तो यो? ए परे मलाई कस्तो हुन्छ साथीहरू, दुःख सुख यस्तै हो। अब मलाई यो सामान हेरिसकेपछि मलाई अरू लङ भिडियो बनाउन पनि मन लागेन। तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much भन्दै फेरि पनि भोलि एउटा नयाँ दिन नयाँ भ्लग लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई।